अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई कठोर चेतावनी दिएका छन्। उनले हमासलाई बन्धक बनाइएका सबै व्यक्तिहरूलाई बिना शर्त तत्काल रिहा गर्न आग्रह गरेका छन्। गाजालाई स्वतन्त्र बनाउने इजरायली अभियान अन्तिम चरणमा प्रवेश गरेको बताउँदै ट्रम्पले इजरायललाई आवश्यक सबै खालको सहयोग प्रदान गरिने बताएका छन्। उनले हमासलाई गाजा छोड्न अन्तिम मौका रहेको भन्दै ढिलो नगर्न चेतावनी दिएका छन्। हमासको कब्जाबाट हालै मुक्त भएका 8 जना बन्धकहरूसँग भेट गरेपछि ट्रम्प झन आक्रोशित बनेका छन्। उनले मारिएका व्यक्तिहरूको शव तत्काल फिर्ता गर्न र बाँकी बन्धकहरूको रिहाई सुनिश्चित गर्न हमासलाई दबाब दिएका छन्। अन्यथा हमासले ठूलो परिणाम भोग्नुपर्ने उनको चेतावनी छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ मार्फत चेतावनी दिँदै भनेका छन्, यदि बन्धकहरू तुरुन्त रिहा भएनन् भने कोही पनि सुरक्षित रहने छैन। अमेरिकाले हमास विरुद्ध कदम चाल्नु अघि मध्यपूर्वका सहयोगी राष्ट्रहरूसँग छलफल गरिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हमास र इजरायल बीचको युद्ध रोक्न इजिप्ट र कतारको मध्यस्थतामा अस्थायी युद्ध विराम भएको हो। तर ट्रम्पको पछिल्लो चेतावनीले इजरायललाई स्थायी युद्ध विराम नगर्न उक्साएको आरोप हमासले लगाएको छ। हमासले प्यालेस्टाइनी कैदीहरूको साटोमा मात्र इजरायली बन्धकहरूलाई छाड्न सकिने बताएको छ। यता ट्रम्प प्रशासनले युक्रेनलाई सैन्य सहायता रोक्दै राष्ट्रपति जेलेन्स्कीलाई युद्धविराम गर्न दबाब दिइरहेको छ। युक्रेनले सहमति नगरेमा अमेरिकाले त्यहाँ बसिरहेका 2,40,000 युक्रेनीहरूलाई फिर्ता पठाउने चेतावनी दिएको छ। अमेरिकी समर्थन कम भएसँगै रुसले युक्रेनका विभिन्न भागमा हमला तीव्र पारेको छ। अमेरिकाले व्यापार नीतिमा कडाई गरेपछि क्यानाडा, मेक्सिको र चीनसँग असमझदारी चुलिएको छ। क्यानाडाले अमेरिकी उत्पादनहरू बहिष्कार गर्ने संकेत दिएको छ भने मेक्सिकोले खाद्यान्नमा भन्सार बढाउने तयारी गरेको छ। चीनले पनि अमेरिकाले चालेका कदम अनुसार नै जवाफ दिने बताएको छ। यस्तै ट्रम्पले ग्रीनल्यान्डलाई अमेरिकी स्वामित्वमा ल्याउने प्रस्तावले पनि अन्तर्राष्ट्रिय जगतमा तरङ्ग ल्याएको छ। अमेरिकाले अवैध रूपमा बसिरहेका आप्रवासीहरूलाई धमाधम पक्राउ गरी देश निकाला गरिरहेको छ। यसै क्रममा अवैध रूपमा अमेरिका पुगेका नेपालीहरू समेत फिर्ता पठाइएको छ। पछिल्लो समय 8 जना नेपालीलाई नेपाल फर्काइएको छ। त्यही क्रममा डङ्की रुट प्रयोग गरेर अमेरिका जान प्रयास गरिरहेका दाङका पूर्णबहादुर डाङ्गीको अफ्रिकी मुलुक घानामा मृत्यु भएको छ। उनको शव नेपाल ल्याउन पहल भइरहेको छ।